नयन, कहिले सडकको कारण त कहिले अत्याधिक गतिका कारणहरू सवारी साधन दुर्घटना भइरहेको खबर आइरहँदा आज भने बाँकेमा दुईवटा ट्रकको बीचबाट अगाडि बढ्न खोज्दाखेरि माइक्रोबस दुर्घटना भएको छ।
माइक्रोबस
दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ।
सडक जुन जोखिम न्यूनीकरण गर्नको लागि जसरी अभियानहरू सञ्चालन गरिएका छन् र ती अभियानहरू निरर्थक साबित भइरहेका छन् र एउटा चालकले जुन लापरवाही गर्दाखेरि यो खालको घटना चाहिँ दोहोरिरहेका छन्।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ बाँकेमा भएको सवारी दुर्घटना सम्बन्धी प्रसङ्गबाट। पूर्व पश्चिम राजमार्ग स्थित बाँकेको राप्ती सोनारी 2 मा माइक्रोबस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। राप्ती सोनारी गाउँपालिका 2 घोषणापुर स्थित मुगुवा खोला नजिक माइक्रो र ट्रक एक आपसमा ठोकिँदा भएको दुर्घटनामा परी घटनास्थलमा 4 र उपचारका क्रममा 2 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा दाङ तुलसीपुरका 32 वर्षीय तुलसी रावत, 39 वर्षीय सगुन चौधरी, 27 वर्षीय बसन्ती चौधरी, 50 वर्षीय नारायणी श्रेष्ठ रहेका छन्। त्यस्तै सल्यान शारदा नगरपालिका 5 का 30 वर्षीय दोर्णी बुढाथोकी र तुलसीपुरका चालक बलिराम चौधरीको मृत्यु भएको छ। घाइते 17 जनाको नेपालगञ्ज मेडिकल कलेजमा उपचार भइरहेको र उनीहरूको अवस्था सामान्य रहेको अस्पतालले जानकारी दिएको छ। उपचाररत घाइतेले दुईवटा ट्रकको बीचबाट अघि बढ्न खोज्दा माइक्रो दुर्घटना भएको बताएका छन्।
यो साइडबाट पनि ट्रक आउनु लाग्यो, त्यो साइडबाट पनि ट्रक आउनु लाग्यो। यस्तै क्रस गर्ने बेलामा ऐजी भन्ने बेलामा झ्याम्मै गयो।
इलाका प्रहरी कार्यालय कोहलपुरका अनुसार बिहान 9:15 बजेतिर दाङबाट नेपालगञ्ज आउँदै गरेको रा 1 ख 1662 नम्बरको हायस र बर्दियाबाट बुटोल जाँदै गरेको लु 1 ख 7729 नम्बरको ट्रक एक आपसमा ठोकिएर दुर्घटना भएको थियो। प्रहरीले ट्रक चालकलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अघि बढाएको छ। यस सम्बन्धी हामी थप जानकारी लिन्छौँ। हाम्रा संवाददाता रामबहादुर राउत यतिखेर सम्पर्कमा हुनुहुन्छ। रामबहादुर, अहिले घाइतेहरूको अवस्था के छ, कसरी उपचार भइरहेको छ, जानकारी गराउनुहोस्।
अहिले चाहिँ बिहान दुर्घटनामा घाइते भएका घाइतेहरूको चाहिँ अहिले नेपालगञ्ज मेडिकल शिक्षण अस्पताल कोहलपुरमा उपचार भइरहेको छ। अहिले चाहिँ सबै घाइतेहरूको चाहिँ स्वास्थ्य खतराबाट मुक्त भइसकेको र केहीको स्वास्थ्य चाहिँ परिमित रूपमा सुधार भइसकेको र केहीको चाहिँ त्यहीँ चाहिँ अहिले चाहिँ उपचार भइरहेको छ। समग्रमा चाहिँ अहिले घाइतेहरूको अवस्था हेर्दा चाहिँ सामान्य अवस्था देखिन्छ नयनजी।
रामबहादुर, जस्तो यो घटनामा प्रहरीले के बताएको छ, यो घटनाको कारणबारे प्रहरीले के जानकारी दिएको छ?
हामी चाहिँ आज यो नेपाल प्रहरी अनि सशस्त्र प्रहरी र नेपाल आर्मी लगायतको सबैको टोली चाहिँ आज त्यो घटनास्थलमा र केही पत्रकार र बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी मदन भुजेल लगायतको टोलीले घटनास्थल अवलोकन गरेको छ। त्यहाँ समग्रमा के देखिएको छ भने नयनजी, हाइसको अगाडि एउटै दिशातिर गएको एउटा ट्र्याक्टर के ट्रक भएको अनि विपरीत दिशाबाट अर्को ट्रक आइरहेको अवस्थामा हाइसको अगाडिको ट्रकले चाहिँ बिस्तारै ब्रेक हानिरहेको अवस्थामा त्यो ट्रकलाई ओभरटेक गरेर अगाडि बढ्ने क्रममा एक्कासी विपरीत दिशाबाट आएको चाहिँ ट्रकले चाहिँ हाइसलाई ठक्कर दिएको हुन सक्ने चाहिँ त्यहाँ घटनास्थलको त्यो प्रारम्भिक अनुसन्धान देखाएको छ नयनजी।
हस्, धन्यवाद रामबहादुर। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रामबहादुर राउत। दाङमा जुन माइक्रोबस र ट्रक दुर्घटना हुँदाखेरि 6 जनाको मृत्यु भएको छ र 17 जनाको अवस्था अहिले सामान्य रहेको छ, उपचार भइरहेको छ। यसबारेमा हामीलाई जानकारी दिने हुनुहुन्थ्यो। अब बाँकी खबर। विक्रमसम्म 2029 सालमा बनेको पूर्व पश्चिम राजमार्ग सबैभन्दा छिटो गतिमा बनेको नमुना सडक हो। तर पछिल्लो समय मर्मत सम्भार नहुँदा बुटोल नारायणगढ सडक खण्डको बर्दघाट दुम्कीबास बीचको दाउन्ने सडकमा जोखिम बढेको छ।
पूर्व पश्चिम राजमार्गको दाउन्ने उकालोदेखि ओह्रालोसम्मको यो सडकको हालत हेर्नुहोस्। बर्दघाट दुम्कीबास 15 किलोमिटर सडक खण्डको यो भाग यसरी भत्किएको महिनौ बितेको छ, तर मर्मतको काम भएको छैन। भत्किएका ठुल्ठुला खाल्टोमा माटो भरेर यतिकै छाड्दा उल्टै जोखिम बढेको छ र पनि यहाँ हजारौं सवारी साधन जोखिम मोलेरै भए पनि आवत जावत गर्न बाध्य छन्।
जताततै खाल्टो खुल्टी छ बाटोमा, फेरि ओभरटेक सानो गाडीहरू यो ओभरट्याक जता ओभरट्याक गर्छन्, फेरि परेसानी परेसानी छ भन्नु पऱ्यो। बाटो यस्तो भत्केको 3-4 महिना भइसक्यो, अहिलेसम्म केही वास्ता गरेको छैन। गाडी भिडभाड भएको छ, दुर्घटना हुन्छ, चान्सै ड्राइभरलाई जेल हाल्ने कुरो गर्छन्।
नवलपरासीको बर्दघाट सुस्ता पश्चिम र बर्दघाट सुस्ता पूर्वलाई जोड्ने यो सडक खण्डको खाल्टा खुल्टीले दुर्घटनाको जोखिम त बढाएको छ नै, सवारी साधनको आयु पनि घटाएको छ। सवारी साधन बिग्रने डर र दुर्घटनाको जोखिम मोलेरै भए पनि चालकले यात्रु र सरसामान ओसार पसार गरिरहेका छन्। भत्किएर धुलो बनेको सडकको सास्ती चालक र यात्रुसँगै सडक आसपासका पसल र स्थानीयले पनि भोगिरहेका छन् र पनि माटोले पुर्ने बाहेक मर्मत सम्भारको काम हुन सकेको छैन।
कालो पत्र अब गरिराखे आउँदैछ क्या उताबाट, ठेक्का भइसकेछ। यो तपाईँहरू ठेक्कामा हो काम गरेको? होइन, हाम्रो हाजिरा हो।
यहाँ धुवा धुलोले गर्दाखेरि यहाँको बस्तीहरू सबै धरपमा परेको छ, मान्छे बिरामी भएको छ। यो पिच बाटो भत्केको झन्डै झन्डै 4-5 महिना भइसक्यो। कुनै गाडीहरू पनि यहाँ रोकिँदैन। यो धुवा धुलोले गर्दा मान्छे बच्चा बुढा सबै बिरामी।
यता डिभिजन सडक कार्यालय बुटवल मर्मतको योजनामा परे पनि जीर्णोद्धारमा ढिलाइ भएको स्वीकार गर्छ। असार मसान्तसम्म मर्मत गर्नुपर्ने सडकको काम वर्षातका कारण रोकिएको डिभिजन सडक कार्यालय बताउँछ।
नियमित हाम्रो गर्नुपर्ने खाल्टा खुल्टी टाल्ने कार्यक्रम अनुसार हामीले असारमा हामीले खाल्टा मुक्त गरेकै थियौँ। असार मध्य असारदेखि नै लगभग भारी वर्षा सुरु भयो। सुरु भएपछि भदौ अन्त्यसम्म असोजको पहिलो हप्तासम्मै भारी वर्षा यथावत रहिरह्यो। वर्षा यथावत रहिरहेको अवस्थामा हामीले त्यहाँ चाहिँ कालो पत्रेका कामहरू गर्न सक्थेनौँ।
खाल्टा खुल्टीले सास्ती बढाएको यो सडक खण्डमा घुम्ती मालवाहक ट्रक र ठूला बसका लागि थप जोखिम बढ्दै गर्दा डिभिजन सडक कार्यालय समस्या समाधानमा बेखबर छ। प्रेमचन्द्र रौनियार, नवलपरासी।
ललितपुर गोदामचौरको सामूहिक बलात्कार घटना निर्मला काण्ड जति चर्चामा छैन, तर यो घटनाको पीडा निकै दर्दनाक छ। पक्राउ गरिएका 3 जना अभियुक्तलाई रिहाई गर्ने जिल्ला अदालतको फैसला उच्च अदालत पाटनले उल्टाइदिएको पनि 8 महिना बितेको छ।
आज अलिकति खुसी लाग्यो सर, 9-10 महिना हुँदा हजुरहरू आज मेरो छोरीको जिन्दगीलाई न्याय दिन खोज्दाखेरि
यिनी हुन् उर्मिला पोखरेल। कहिले अदालत, कहिले प्रहरी चौकी त कहिले बानेश्वरको जुलुसमा छोरीका लागि न्याय माग्दै भौतारिएकी अवस्थामा भेटिन्छन् यिनी। नपुगेको र पीडा ओकल्दै नरोएको ठाउँ नै बाँकी छैन, तर न्यायको आश दिन प्रतिदिन मर्दै गरेको छ।
पनि डर पनि लाग्छ सर है। अनि कोही साथमा छैनन्, कसैले साथ पनि दिएको छैनन्, त्यही भएर म आज एक्लो।
निर्मला पन्तको परिवारका लागि न्याय माग्दै यति बेला देशैभर प्रदर्शन भइरहेको छ। काठमाडौँका हरेक कार्यक्रममा पुग्ने उर्मिला आफ्नै छोरीको न्यायका लागि हार गुहार गरिरहेकी हुन्छन्, तर प्रहरी चौकी धाउँदा धाउँदै आजित भएकी यिनी कसैको साथ नपाएको दुखेसो पोख्छिन्। घटना गत मङ्सिरको हो। ललितपुर गोदाम चोर घर भएकी एक युवती बेलुका कार्यालयबाट फर्कने क्रममा सामूहिक बलात्कारको शिकार भएकी थिइन्।
यही पुलदेखि 100 मिटर माथि रहेको झाडीमा एक महिलाको सामूहिक बलात्कार भएको थियो। तर 9 महिना बितिसक्यो, न त यो घटनाका दोषी फेला पार्न सकेको छ सरकारले, न त पीडित परिवारलाई न्याय दिन नै सकेको छ।
बलात्कारपछि ढुङ्गाले हानेर मरणासन्न अवस्थामा तोरीबारीमा फालिएकी यिनको भोलिपल्ट उद्धार भयो। शिक्षण अस्पतालको आइसियुमा 2 साताको उपचारपछि होस खुलेकी उनी अभियुक्तलाई कानुनी कारबाही गरेर न्याय दिन माग गरिरहेकी छन्।
गाह्रो हुन्छ नि आफूलाई यस्तो सम्झिँदा, मलाई यस्तो गरे, मैले कसैलाई केही गरेको थिइनँ, तिनी मलाई यस्तो गरे, तिनी भागेका छन् भन्ने सम्झिँदा गाह्रो हुन्छ।
यिनै पीडितले होसमा आएपछि पीडकको नामै किटान गरेर उजुरी दिइन्। आरोपितहरू पक्राउ पनि परे, तर जिल्ला अदालतको आदेशबाट छाडिएका 3 आरोपी उच्च अदालतको आदेशबाट अभियुक्त घोषित हुँदा पनि पक्राउ परेनन्। यता प्रहरी पहिचान भएका अभियुक्तको खोजी भइरहेको छ मात्रै भनेर पीडितलाई सान्त्वना दिइरहेको छ।
तत्काल फरार भएको थियो र फरार पश्चात चाहिँ अब हामीले तीव्र रूपमा चाहिँ अब खोजी कार्य गऱ्यौँ र सबैतिर त्यो खोजी कार्यको लागि हामीले हाम्रा निकायहरू जति पनि छन् ती निकायहरूमा हामीले परिपत्र पनि गऱ्यौँ।
आरोपीहरू फरार भइदिँदा पीडितका आफन्त 9 महिनादेखि न्याय नपाएको अनुभूत गरिरहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, ललितपुर।
कञ्चनपुर घटनाका दोषीलाई पक्राउ गर्न नसकेकोमा सरकारको आलोचना गर्दै गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको राजीनामा माग गरिएको छ। जस्टिस फर निर्मला र नयाँ शक्ति पार्टीले काठमाडौँमा संयुक्त रूपमा आयोजना गरेको विरोध र्यालीमा सहभागीहरूले घटनाका दोषी पत्ता लगाउनुभन्दा पनि सरकारले दोषीलाई बचाउन खोजेको आरोप लगाए। र्यालीमा सहभागीहरूले सरकार विरुद्ध नाराबाजी गर्दै दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन माग गरेका थिए। घटनालाई नियोजित तरिकाले लुकाउन खोजिएको आरोप लगाउँदै प्रदर्शनकारीहरूले प्रमाण नष्ट गर्नेलाई समेत कारवाहीको दायरामा ल्याउन माग गरे।
ले सबै यो कागजहरू मेटाउने, प्रमाण मेटाउने काम गरेको छ नि। यसले गर्दाखेरिमा चाहिँ अदालतमा लैजाँदाखेरिमा पनि निर्मलाको फ्यामिलीले चाहिँ न्याय नपाउने सिचुएसन छ अहिले चाहिँ।
कञ्चनपुरकी निर्मलाको बलात्कारपछि हत्या गरिएको थियो। घटनाको 70 दिनभन्दा बढी समय बितिसक्दा पनि दोषी पक्राउ पर्न नसकेको छैन। लामो समय बितिसक्दा पनि दोषी पक्राउ नपरेपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। विरोध र्यालीमा सहभागी अधिकारकर्मी, विद्यार्थी र सर्वसाधारणले दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने बताएका छन्। यसैबीच आन्दोलनमा सहभागीलाई अहिलेसम्म निर्मलाका हत्यारा पक्राउ नपर्नुमा कसलाई दोषी देख्नुहुन्छ भनी सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
सरकार सिङ्गो हात धोएर यो घटनालाई लुकाउन खोजिरहेको छ।
विभिन्न छानबिन समिति बनाएर केवल जनताको ध्यान मोड्न खोजिएको भन्ने अब लगाएको सरकारमाथि जुन आरोप लागेको थियो त्यो प्रष्ट भइसकेको।
पहिलो त त्यहाँको लोकल पुलिस दोषी छ, त्यो सँगसँगै प्रहरी सङ्गठन दोषी छ, अन्ततगोता के भन्छ यो सरकारमा रहेका सरकार दोषी छ, गृहमन्त्री दोषी छ।
समाजमा यसो यो चाहिँ महिला हिंसा बढिरहनु, बलात्कार जस्तो जघन्य अपराध बढ्नुमा चाहिँ सरकार र प्रहरी प्रशासन यसको चाहिँ गम्भीर त्रुटि देख्छु म।
यस्ता अपराधीलाई पक्राउन नसक्नु भनेको सरकारकै कमजोरी हो। यो सरकारले दुई तिहाईको यो अहिलेसम्मको इतिहासमा दुई तिहाईको सरकारले आफ्नो हाइट, आफ्नो वेट यो राजनीतिक संरक्षणले गर्दाखेरि गुमाउँदैछ। यसको परिणाम 5 वर्षमा देखिन्छ जस्तो लाग्छ।
जो चाहिँ देश विदेशमा पनि अब अपराध गरेर गएको छ भने उनले पनि समात्न सक्ने, तर हाम्रै नेपालमा 2-2.5 महिना भइसक्यो तर समात्न नसक्नु कारण यसमा चाहिँ राजनीतिक संरक्षण नै देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकेको ठुरिया जङ्गलमा माइक्रोबस र ट्रक ठोकिँदा 6 जनाको मृत्यु, घाइते 17 जनाको नेपालगञ्ज अस्पतालमा उपचार हुँदै।
त्यो झारबाट पनि भाउलाई यस्तो करोस् भन्ने बेला ऐजी भन्ने बेला पनि।
पूर्व पश्चिम राजमार्ग मर्मत सम्भारमा डिभिजन सडक कार्यालय बुटोलको बेवास्ता, दाउन्ने सडक मर्मत नहुँदा बढ्यो दुर्घटनाको जोखिम।
अहिलेसम्म केही वास्ता गरेको छैन। गाडी भिडभाड भएको छ।
निर्मलाका लागि न्याय माग्दै आज पनि काठमाडौँमा प्रदर्शन। ललितपुर गोदामचौर बलात्कार काण्डका आरोपी पनि पक्राउ परेनन्।
विकास कार्यलाई तीव्रता दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, कङ्ग्रेस सभापति देउबा भन्छन् सरकार नालायक।
राष्ट्रपति ट्रम्पले प्रस्ताव गरेका क्याभानो अमेरिकी सर्वोच्च अदालतको न्यायाधीश हुने लगभग निश्चित, नियुक्तिको अन्तिम निर्णय आज हुँदै।
आईसीसी 2020 विश्वकप छनौटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 8 विकेटले पराजित।
र बङ्गबन्धु गोल्ड कपमा नेपाल र प्यालेस्टाइन बीचको खेल जारी। सेमी फाइनलमा पुग्न नेपाललाई जित्नै पर्ने दबाव।
सुभाष, गत जेठमा सम्पन्न कक्षा 11 को जुन परीक्षाको नतिजा छ आज सार्वजनिक भएको छ।
पक्कै पनि नहेन के केही वर्ष अघिसम्म नतिजा हेर्नका लागि 2-4 दिन नै कुर्न पर्थ्यो भने आज त्यो दिन रहेन, किनभने प्रविधिले निकै सजिलो बनाइदिएको छ।
पक्कै पनि हो।
र यसै सम्बन्धीको थप खबर। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को वार्षिक परीक्षाको नतिजा आज सार्वजनिक गरेको छ। बोर्डका अनुसार ग्रेडिङ प्रणालीमा नियमिततर्फ 3,32,891 जना, आंशिकतर्फ 1,76,049 र अङ्क प्रणालीतर्फ 39,505 जना परीक्षार्थी सहभागी थिए। नियमिततर्फ जीपीए 3.65 देखि 4 सम्म ल्याउने 1,115 विद्यार्थी छन्। जीपीए 3 देखि 3.60 ल्याउने 8,949, जीपीए 2.81 देखि जीपीए 3.20 ल्याउने 24,515 विद्यार्थी रहेका छन्। त्यसैगरी जीपीए 2.41 देखि 2.80 ल्याउने 48,731, जीपीए 2.1 देखि 2.40 ल्याउने 86,770, जीपीए 1.61 देखि 2 ल्याउने 92,593 रहेका छन्। जीपीए 1.21 देखि 1.60 ल्याउने 41,406, जीपीए 0.81 देखि 1.20 ल्याउने 8,127 र जीपीए 0 देखि 0.80 ल्याउने 20,685 रहेको परीक्षा बोर्डले जनाएको छ। अङ्क पद्धतिमा परीक्षा दिएका आंशिक विद्यार्थीमध्ये 38.41% उत्तीर्ण भएका छन्। कक्षा 11 को परीक्षा गत जेठ 9 मा सम्पन्न भएको थियो। परीक्षा बोर्डले गत वर्षभन्दा यो वर्ष चाँडै नतिजा सार्वजनिक गरेको हो। धादिङको गजुरी स्वास्थ्य चौकीमा मर्चरी बक्स अर्थात् शव नसड्ने गरी राखिने बाकस जडान हुने भएको छ। आज स्वास्थ्य चौकीमा ल्याइएको 9 लाख मूल्य पर्ने मर्चरी बक्स केही दिनमै जडान गरिने स्वास्थ्य चौकीले जानकारी दिएको छ। गजुरी स्वास्थ्य चौकीमा खुल्ला स्थानमा पोस्टमार्टम गरिएको र दुर्गन्धित शवका कारण स्थानीयमा विभिन्न महामारी फैलिने त्रासदी रहेको बारे गत असोज 8 गते एभिन्युज खबरले खबर प्रसारण गरेको थियो। मर्चरी बक्समा दुईवटा शव राख्न मिल्नेछ। पोस्टमार्टम कक्षको दुर्गन्धले कर्मचारीमा बढी जोखिम हुने भन्दै यहाँ खुल्ला स्थानमा पोस्टमार्टम हुँदै आएको थियो भने खुल्ला स्थानमा शव परीक्षण हुँदा स्थानीय त्रसित थिए। प्रहरीले छापा मार्ने क्रममा घरको छतबाट हाम फाल्दा गैराती काठमाडौँको मूलपानीमा दुईजनाको मृत्यु भएको छ। मूलपानी स्थित एक जुवा घरमा प्रहरी टोलीले छापा मारेपछि भाग्नका लागि 4 तला माथिबाट हाम फाल्ने दुईजनाको मृत्यु भएको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। मृत्यु हुनेमा सरोज घले र सानुलाल तामाङ रहेका छन्। हाम फालेपछि घाइते भएका दुवैजनाको ललितपुरको ग्वार्को स्थित B&B अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीले जुवाखालबाट एक महिला सहित 23 जनालाई पक्राउ गरेको छ। जुवाखालबाट 4,58,000 नगद र केही थान कौडा समेत बरामद भएको छ। उक्त जुवाघरमा मदिरा सहितको खानेकुरा सित्तैमा सर्भ गरेर जुवा खेलाइँदै आएको प्रहरीले जानकारी दिएको छ। प्रधानमन्त्री केपी ओलीले विकासको काममा तीव्रता दिने प्रतिबद्धता जनाएका छन्। शनिबार बालुवाटारमा पूर्वाञ्चल विश्वविद्यालयको 29औं सभा बैठकमा प्रधानमन्त्री ओलीले सबै खालको बेथितिलाई अन्त्य गरेर मुलुकलाई समृद्ध बनाउन विकासको काममा तीव्रता दिन सरकार लागि परेको बताएका हुन्। उनले विकासको कामलाई तीव्रता दिन सक्ने दक्ष जनशक्ति निर्माणमा जुट्न सबै विश्वविद्यालयलाई आह्वान गरे।
बढाउने हो भने सुशासन अनिवार्य छ। भ्रष्टाचार रोक्ने हो भने, बेथिति रोक्ने हो भने हामी अगाडि बढ्न सक्छौँ।
विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले मुलुकको कृषि क्षेत्रको आधुनिकीकरणका लागि आवश्यक जनशक्ति निर्माणमा ढिलाइ नगर्न पनि पूर्वाञ्चल विद्यालयलाई निर्देशन दिए। प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुकलाई समृद्ध बनाउन सोही अनुसारको शिक्षा नीति आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले ओली नेतृत्वको सरकारलाई नालायकको संज्ञा दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले बालिका निर्मला पन्तको हत्यारालाई अझै पक्राउ गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्। देउवाले सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी राखेकोमा पनि आपत्ति जनाए।
सुदूरपश्चिमको राजधानीकै कुरा गर्दाखेरि गोदावरीमा लगाएर नामकरण गरेको छ। त्यो वातावरण हिसाबले मिल्दै मिल्दैन। त्यो जङ्गल काट्ने, जङ्गल नाश गर्ने र वातावरणीय इकोलोजिकल किसिम इकोलोजिकल समस्या ल्याउने र त्यो डिस्ट्रोय गर्ने जो बेला त्यो किसिमको षड्यन्त्र गरेर चाहिँ त्यो त्यहाँ लग्नु भएको।
रुख काट्ने र ऐस आराम गर्ने नियतका साथ कैलालीको गोदावरीमा सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको सभापति देउवाको आरोप छ। वातावरणीय लगायतका सबै हिसाबले उपयुक्त नभएको ठाउँमा सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको देउवाको भनाइ थियो। सभापति देउवाले सुदूरपश्चिम प्रदेशको राजधानी सबै हिसाबले धनगढीमा उपयुक्त हुने दावी गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकतालाई उल्ट्याउने प्रयास भएको भन्दै त्यस्ता तत्त्वलाई परास्त गर्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले एकताका विषयमा ठूलो व्यवधान नरहेको भन्दै त्यसलाई छिट्टै पूर्णता दिने बताएका हुन्। उनले पार्टी एकतालाई सुदृढ बनाउने र पार्टीलाई 21औं शताब्दीको समाजवादी बाटोमा अघि बढाउने दृढता पनि व्यक्त गरे।
भनेका छौँ। समाजवादतिर देशलाई लैजाने कुराको नेतृत्व गर्न सक्ने पार्टी बनाउने चुनौती छ र हामी सबैले गम्भीर रूपले त्यसमा लाग्नुपर्नेछ।
आइतबार बस्ने सचिवालय बैठकले पार्टी एकताको पूर्णताका सम्बन्धमा अनावश्यक निर्णय लिने अध्यक्ष दाहालको भनाइ थियो। उनले पार्टी एकतालाई सुदृढ हुन नदिन षड्यन्त्र भइरहेको भन्दै सचेत रहन पनि नेता कार्यकर्तालाई निर्देशन दिए। अध्यक्ष दाहालले गियर बदल्दै गाडीको गति दिए जसरी नै सरकारको काममा गति दिने पनि बताए। उनले मुलुकको सामाजिक न्यायसहितको समृद्धिको एजेन्डामा सरकार दृढ रहेको पनि बताए। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारको आलोचना नगर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पोखरेलले सरकारको आलोचना भन्दा 3 वर्ष अघि जारी भएको संविधान कार्यान्वयनका लागि तत्काल पहल नगर्ने को हुन् भनेर खोजी गर्नुपर्ने बताएका हुन्। उनले सरकार कानुन निर्माणको काममा व्यस्त हुनुपर्दा विकासका काम प्रभावित भएको बताए।
संविधानमा गरिएको व्यवस्था अनुरूप कानुनहरू जम्मै नबनिसकेको कारणले संविधानको त्यो व्यवस्थाले खुट्टा टेकेर हिँड्न भ्याएको छैन, पाएको छैन अहिले।
उपप्रधानमन्त्री पोखरेलले संवैधानिक व्यवस्था अनुसार नीति, विधि र संरचना तयार पारेपछि मात्रै सरकारको कामले गति लिने पनि बताए। परिवर्तित सन्दर्भ अनुसार मेल नखाने नीति, विधि र संरचना खारेज गर्ने उनको भनाइ थियो। काठमाडौँको ढल, सडक, खानेपानी लगायतका संस्थाहरूको संरचना अन्तर्विरोधी रहेको भन्दै काममा तालमेल नहुने संरचना खारेज गर्ने पनि उनले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले निजगढ विमानस्थल निर्माणका क्रममा अनावश्यक विवाद झिकेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँको दोस्रो साधारण सभामा मन्त्री अधिकारीले निजगढ विमानस्थल बनाउने निर्णय धेरै अघि नै भएको भन्दै अहिले अनावश्यक विवाद सिर्जना गर्न खोजिएको आरोप लगाएका हुन्। उनले सन् 2020 सम्म भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइसक्ने र आगामी वर्षायाम अघि नै त्रिभुवन विमानस्थलको धावन मार्ग निर्माण भइसक्ने जानकारी दिए।
हामीले चाहिँ धावन मार्ग च्यातिने फाटिने कुराहरूलाई चाहिँ आउने बर्खाभन्दा अगाडि नै सम्पूर्ण मर्मत हामीले चाहिँ सिद्ध्याउँछौँ। 2020 अगाडि दुईटा एयरपोर्ट फुल फेजमा चल्छ। यतिले पुग्दैन, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ।
मन्त्री अधिकारीले समृद्ध नेपाल सुखी नेपालीको नारासहित सरकार तीव्र रूपमा विकासको बाटोमा अघि बढेको बताए। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले प्रदेश र स्थानीय तहलाई उचित बजेट विनियोजन गर्न सरकारसँग माग गरेका छन्। शनिबार काठमाडौँमा आयोजित बीपीको प्रजातान्त्रिक समाजवाद, संघीयता र आर्थिक समृद्धि विषयक अन्तर्क्रियामा महामन्त्री कोइरालाले संघीयतालाई कार्यान्वयन गर्ने हो भने प्रदेश सरकारका माग पूरा गर्नुपर्ने बताए। सरकारले बलात्कार, हत्या लगायतका घटना नियन्त्रण गर्नुको साटो ढाकछोप गरिरहेको महामन्त्री कोइरालाले आरोप लगाए।
जुन यो सरकारले देखाएको छैन। दिनका दिन बलात्कार बढ्दैछन्। भर्खरै सुन्नमा आयो 127 जनाको बलात्कार भयो र त्यसलाई पनि ढाकछोप गर्दैछन्।
महामन्त्री कोइरालाले मुलुकलाई समृद्ध बनाउन युवा परिचालनमा जोड दिनुपर्ने बताए। उनले पार्टीको विधानमा युवा परिचालन सम्बन्धी विशेष व्यवस्था गर्न पहल गर्ने आश्वासन पनि दिएका थिए। नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले अहिलेको सरकारको क्रियाकलापले सबैलाई निराश बनाएको बताएका छन्। महोत्तरीको जलेश्वर स्थित कंग्रेस जिल्ला भेलामा नेता महतले सरकारका 7-8 महिनाको क्रियाकलापले जनता निराश भएको बताएका हुन्। उनले जनताको काम भन्दा पनि भाषणमा मात्र गरेर सरकारले दिन बिताइरहेको आरोप लगाए।
सत्तामा बसेपछि खालि बोली मात्रै गर्ने, काम केही पनि नगर्ने भनेपछि त अनि खोक्रोपन त्यसै छ नि, थाहा पाइहाल्छ। अब ओलीको समस्या अहिले त्यही हो। व्यक्तिमा कसैको नाम।
नेता महतले बुढी गण्डकी योजना प्रतिस्पर्धा बिना नै विदेशीलाई दिनु गलत भएको बताए। नेपालका लागि नवनियुक्त अमेरिकी राजदूत र्यान्डी विलियम बेरीले केही दिनमै पदभार सम्हाल्ने भएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा गत मे महिनामा नेपालको राजदूतका लागि प्रस्ताव गरिएका बेरीलाई सेप्टेम्बरमा त्यहाँको सिनेटले अनुमोदन गरेको थियो। सन् 1965मा जन्मेका बेरी सन् 1993मा विदेश सेवामा प्रवेश गरेका थिए। उनले नेपाल, बङ्गलादेश, इजिप्ट, दक्षिण अफ्रिका र युगान्डामा कूटनीतिज्ञको रूपमा काम गरिसकेका छन्। यसअघि सन् 2007देखि 2009सम्म उनले काठमाडौँमा डेपुटी चिफ अफ मिसनका रूपमा काम गरिसकेका छन्। अमेरिकाको केन्सस स्थित बेथानी कलेजबाट उपाधि प्राप्त गरेका बेरीले अस्ट्रेलियाको एडिलेड विश्वविद्यालयमा थप अध्ययन गरेका थिए। प्रवेश सिंह नाम गरेकी उनका एक श्रीमती र दुई छोराछोरी रहेका छन्। बाल आँखा रोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन शनिबारबाट काठमाडौँमा सुरु भएको छ। बाल आँखा रोगको उपचारबारे सिप, प्रविधि र ज्ञानको आदान प्रदान गर्ने उद्देश्यका साथ सम्मेलनको आयोजना गरिएको हो। सम्मेलनमा बालबालिकामा हुने दृष्टि दोष, टेढो आँखा, अल्छी आँखा, जन्मजात मोतीबिन्दु, जलबिन्दु, आँखामा लाग्ने चोटपटक, आँखाको क्यान्सर लगायतका विषयमा छलफल हुने आयोजक तिलगङ्गा आँखा प्रतिष्ठानले जानकारी दिएको छ। त्यसै गरी उमेर नपुगी जन्मेका बच्चामा लाग्ने आँखा रोग, मस्तिष्क सम्बन्धी रोग लागेको बालबालिकामा हुने आँखा समस्या, आँखा रातो हुने, चिलाउने आदि समस्याका बारे पनि सम्मेलनमा छलफल हुनेछ। सम्मेलनमा Nepal, Singapore, America, Bangladesh, Canada, Bhutan, Saudi Arabia लगायत देशका आँखाको बालरोग विशेषज्ञ, नेत्र विशेषज्ञ लगायत 100 भन्दा बढीको सहभागिता छ। बढिरहेका आँखाहरूका लागि हासिल गरौँ ज्ञान भन्ने मूल विषयमा केन्द्रित सम्मेलन सोमबारसम्म चल्नेछ। सन् 2014मा नेपालमा गरिएको सर्वे अनुसार 0.06% बालबालिकामा बाल अन्धोपन देखिने गरेको छ। त्यसमध्ये 80% समस्याको उपचार सम्भव हुने चिकित्सकहरू बताउँछन्। बागमती सफाई अभियान 282औं हप्तामा पुगेको छ। 2070 जेठ 5 गतेदेखि सुरु भएको अभियान अन्तर्गत आज बागमतीको शङ्खमूल पुल आसपासको क्षेत्रमा सफाई गरिएको छ। अभियानमा केमिकल एन्ड मेडिकल सप्लायर्स एसोसिएसनले पनि साथ दिएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत सफाई अभियानमा सहभागिता जनाएको एसोसिएसनले जानकारी दिएको छ।
बागमतीलाई सफा राखौँ भन्ने अभियानलाई सहयोग गर्दै हामीले आज सम्पूर्ण साथीहरूलाई बोलाएर एकजुट भएर यो कार्यक्रम गरेका छौँ।
बागमती सफाई अभियान अन्तर्गत 5 वर्षको अवधिमा 13,000 मेट्रिक टन फोहोर सङ्कलन भइसकेको छ। अभियानमा 8.5 लाख स्वयंसेवी र 1800 भन्दा बढी सङ्घ संस्थाले सहभागिता जनाएका छन्। शनिबार नै चक्रपथ सरसफाई अभियान अन्तर्गत स्वयम्भू क्षेत्रमा सफाई गरिएको छ। ऐना कथा सङ्ग्रहबाट मदन पुरस्कार पाउन सफल कथाकार रामलाल जोशीको पहिलो उपन्यास सखी बजारमा आएको छ। काठमाडौँमा आज एक कार्यक्रमका बीच लेखक जोशीको उपन्यास सखी विमोचन गरिएको हो। लेखक जोशीले तराईका आदिवासी थारू जाति र उनीहरूको जीवन सङ्घर्ष तथा कमलरी प्रथाको वास्तविकता उपन्यासमा समेटिएको बताए। एउटी कमलरीको जीवन सङ्घर्ष र सङ्घर्षपछि मिलेको सफलतालाई उपन्यासको मुख्य अंश बनाइएको छ। सखी बुकहिलले प्रकाशित गरेको उपन्यास 352 पृष्ठको रहेको छ। पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलको आत्मकथा आज सार्वजनिक भएको छ। राजधानी स्थित महेन्द्र पुलिस क्लबको सभा हलमा पूर्व राष्ट्रपति रामवरण यादव र रामेछापमा शहादत प्राप्त गरेका प्रहरी भरत अधिकारीकी पत्नी वृन्दा अधिकारीले संयुक्त रूपमा पुस्तक सार्वजनिक गरेका हुन्। पुस्तक लोकार्पण गर्दै पूर्व राष्ट्रपति यादवले नेपालको राजनीतिक र सामाजिक परिवर्तन बुझ्न पुस्तकले सहयोग गर्ने बताए।
अहिलेको पुस्ता र भावी पुस्ताको लागि पनि यो पठनीय पुस्तक एउटा निश्चय नै उहाँले जुन हामीले बुझ्न पायौँ, हाम्रो सामु आएको छ।
पुस्तकका लेखक खरेलले नेपाल प्रहरीको प्रमुख भएर सेवा गर्दा भोगेको अनुभूतिहरू पुस्तकको रूपमा सार्वजनिक गरिएको जानकारी दिए।
कैयन घटनाहरूले सदैव मलाई एउटा उकुस मुकुसको अवस्थामा राखिरह्यो र त्यसलाई व्यक्त गरौँ, आम नागरिक समक्ष ल्याउँ भन्ने उद्देश्यले।
पुस्तकमा खरेलले 31 वर्ष नेपाल प्रहरीमा बिताउँदाका अनुभवहरू उल्लेख गरेका छन्। खरेलको आत्मकथा नेपालयले बजारमा ल्याएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाँकेको ठुरिया जंगलमा माइक्रोबस र ट्रक ठोकिँदा 6 जनाको मृत्यु, घाइते 17 जनाको नेपालगञ्ज अस्पतालमा उपचार हुँदै।
पछाडिबाट पनि डर घाम लाग्यो यसरी क्रस गर्ने बेलामा ऐजी भन्ने बेलामा।
पूर्व पश्चिम राजमार्ग मर्मत सम्भारमा डिभिजन सडक कार्यालय बुटोलको व्यवस्था। दाउन्ने सडक मर्मत नहुँदा बढ्यो दुर्घटनाको जोखिम।
अहिलेसम्म केही वास्ता गरेको छैन। गाडी भिडभाड छ।
निर्मलाका लागि न्याय माग्दै आज पनि काठमाडौँमा प्रदर्शन। ललितपुर गोदामचौर बलात्कार काण्डका आरोपी पनि पक्राउ परेनन्।
विकास कार्यलाई तीव्रता दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। कङ्ग्रेस सभापति देउबा भन्छन् सरकार नालायक।
गर्ने हिसाबले मिल्दै मिल्दैन।
राष्ट्रपति ट्रम्पले प्रस्ताव गरेका क्याभानो अमेरिकी सर्वोच्च अदालतको न्यायाधीश हुने लगभग निश्चित। नियुक्तिको अन्तिम निर्णय आज हुँदै।
आइसिसी 2020 विश्वकप छनौटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 8 विकेटले पराजित।
र बङ्गबन्धु गोल्ड कपमा नेपाल र प्यालेस्टाइन बीचको खेल जारी। सेमी फाइनलमा पुग्न नेपाललाई जित्नै पर्ने दबाव।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
मलेसियामा जारी आइसिसी T20 क्वालिफायरमा पारस खड्काको आक्रामक अर्धशतक र सन्दीप लामिछानेको उत्कृष्ट बलिङमा नेपालले आयोजक मलेसियालाई 8 विकेटले पराजित गरेको छ। नेपालको यो लगातार दोस्रो जित हो। पहिले ब्याटिङ गरेको मलेसियाले 19.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 100 रन बनाएको थियो। मलेसियाको लागि ओपनर सफिक सारिफले सर्वाधिक 49 र सईद अजिजले 13 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। मलेसियाको इनिङलाई धरापमा पार्न युवा लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरे। उनले 4 ओभर बलिङ गर्दै मात्र 20 रन खर्ची 5 विकेट लिएका थिए। जारी प्रतियोगितामा सन्दीपले 9 विकेट लिइसकेका छन्। यसैगरी सोमपाल कामीले 3.3 ओभर बलिङ गर्दै 16 रन खर्ची 3 विकेट छाडेका थिए। जवाफमा 101 रनको विजय लक्ष्य नेपालले 12.4 ओभरमा 2 विकेटको नोक्सानीमा पूरा गर्यो। पहिलो खेलमा डकआउट भएका प्रदीप ऐरी यो खेलमा भने बेन्चमा थिए र अनिल कुमार शाह अनि विनोद भण्डारीले ओपनिङ ब्याट्सम्यानको जिम्मेवारी सम्हालेका थिए। अनिल कुमार शाह मात्र 1 रन जोडी आउट भए। यतिखेर नेपालले 2 रन बनाएको थियो। लगत्तै विनोद भण्डारी 12 रन जोडी आउट हुँदा नेपालले 32 रन बनाएको थियो। यसपछि कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्लले 69 रनको अभिजित साझेदारी गर्दा नेपालले सहज जित हात पारेको हो। पारस खड्का अर्धशतकीय पारी खेल्न सफल रहे। आक्रामक ब्याटिङ गरेका पारसले 37 बलमा 5 चौका र 4 छक्काको मद्दतले अर्धशतक पूरा गरेका थिए। उनी अभिजित 52 रनमा क्रिजमा रहे भने ज्ञानेन्द्र मल्लले 12.4 ओभरमा छक्का प्रहार गर्दा नेपालले शानदार शैलीमा जित हात पारेको हो। ज्ञानेन्द्र मल्ल अभिजित 27 रनमा क्रिजमा रहे। यसरी नेपालले 8 विकेटको शानदार जित हात पारेको छ। यसअघि नेपालले म्यानमारलाई पनि 8 विकेटले नै पराजित गरेको थियो। अब नेपालले आइतबार थाइल्यान्डसँग खेल्नेछ र नेपालले छनौटको यो पहिलो चरण पार गर्ने सम्भावनालाई निकै बलियो बनाएको छ। चर्चित धाविका कान्छीमाया कोजु 5 मिनेट 17 सेकेन्डको अप्रत्याशित सुधारसहित काठमाडौँ म्याराथनमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न सफल भएकी छिन्। शनिबार त्रिपुरेश्वरबाट सुरु भएको marathon Koteshwor, Bhaktapur, Durbar Square, Pepsi Cola, Maharajgunj हुँदै पुनः त्रिपुरेश्वर पुगी टुङ्गिएको थियो। निर्धारित दूरी 2 घण्टा 50 मिनेट 41 सेकेन्डमा पूरा गर्दै एपीएफकी खेलाडी कान्छीमाया कोजुले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। यसअघि 2073मा कान्छीमाया कोजुकै नाममा 2 घण्टा 55.58 सेकेन्डको पुरानो राष्ट्रिय कीर्तिमान रहेको थियो।
राष्ट्रिय प्रतियोगिता अहिले पोस्टपोन भएको छ भन्ने हामीले सुनेको थियौँ।
यो कीर्तिमानलाई तोड्दै 5 मिनेट 17 सेकेन्डले पुरानो कीर्तिमानमा सुधार गर्दै कान्छीमाया कोजुले नयाँ कीर्तिमान आफ्नो नाममा लेखाएकी छिन्। सेनाकी सरिता बासीले 3 घण्टा 11.14 सेकेन्डमा दूरी तय गर्दै दोस्रो स्थान प्राप्त गरिन्। यसैगरी राजपुरा पचाईले 3 घण्टा 24 मिनेट 08 सेकेन्डमा दूरी तय गर्दै तेस्रो स्थान प्राप्त गरेकी छिन्। नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेपछि कान्छीमाया कोजुको भनाई यस्तो रह्यो।
तर यो जामहरू यताउति हामीले जति पनि त्यो भोग्नु पर्यो नि, त्यो नभएको भए अझै हाम्रो टाइममा धेरै बेटर आउँथ्यो। इभन अब तपाईँलाई कोटेश्वरको रोड थाहा छ, उता के अरे यो चाबेलको रोडहरू तपाईँहरूलाई पनि थाहा छ नि, यति जाम थियो, यति जाम थियो, हिँडेर त्यो उ गरेर त्यो बिचबिचबाट जानुपर्ने कति उ भएको थियो कि हामीलाई म्यानेजमेन्ट चाहिँ अलिक कमजोरी देखेँ।
पुरुषतर्फ भने नेपाली सेनाका होमलाल श्रेष्ठले उपाधिमाथि कब्जा जमाएका छन्। उनले पर्सनल बेस्ट टाइमिङमा उपाधि जित्ने क्रममा 2 घण्टा 20 मिनेट 45 सेकेन्डमा निर्धारित दूरी तय गरे। उनी काठमाडौँ म्याराथनको रेकर्डबाट भने मात्र 1 सेकेन्डले चुकेका छन्। काठमाडौँ म्याराथनको रेकर्ड भने भूमिराज राईको नाममा 2 घण्टा 20 मिनेट 44 सेकेन्डको रहेको छ। यो स्पर्धामा सेनाकै अर्का खेलाडी राजन खत्री दोस्रो भए। उनले 2 घण्टा 23.33 सेकेन्डमा दूरी तय गरेका थिए। नेपाल प्रहरीका भूमिराज राईले भने तेस्रो स्थानमै चित्त बुझाए। उनले 2 घण्टा 24 मिनेट 31 सेकेन्डमा दूरी तय गरेका थिए। आयोजकको अत्यन्त कमजोर व्यवस्थापनको कारण यो प्रतियोगिताको हाफ म्याराथनलाई भने रोड रेसको नामाकरण गर्न आयोजक बाध्य भएको छ। खेलाडीहरूलाई हाफ म्याराथनको रुट सही रूपमा सम्झाउन नसक्नु अनि भोलुन्टियरको अभावको कारण खेलाडीहरूले गलत बाटो र छोटो बाटोबाट निर्धारित हाफ म्याराथनको दूरी तय गरे र हाफ म्याराथनको निर्धारित दूरी पूरा हुन नसकेको कारण आयोजकले यो स्पर्धालाई रोड रेसको संज्ञा दिएको हो। जहाँ एपीएफका गोपीचन्द्र पार्कीले पुरुषतर्फ स्वर्ण जितेका छन्। उनले 1 घण्टा 00.07 सेकेन्डमा दूरी तय गरे। यसै गरी रामजी बस्नेतले दोस्रो स्थान प्राप्त गर्दा सन्तोष विक्रम विष्ट तेस्रो भएका छन्। महिलातर्फ विश्वरूपा बुढा सफल भइन्। उनले 1 मिनेट 10.37 सेकेन्डमा दूरी तय गरेकी थिइन्। एपीएफकी वृन्दा श्रेष्ठ दोस्रो र एपीएफकी पुष्पा भण्डारी तेस्रो भएका छन्। विभिन्न 6वटा स्पर्धामा 4000 भन्दा बढी खेलाडीको सहभागिता रहेको थियो, तर आयोजनाको हिसाबले आयोजक असफल भएको छ। कमजोर व्यवस्थापन र त्रुटिपूर्ण प्राविधिक समस्याले यो प्रतियोगितालाई असफल बनाएको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ।
युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।